म त प्रचार गर्ने मान्छे मात्र हो है। यो जग्गा जमिनको कुराहरू अनि चर्च बनाउनुमा सहायता गर्नेहरू यताउति बाहिरको काम गर्छ। त्यहाँ काम गर्दाखेरि यसो
कति कति सालमा स्थापना भयो त्यो पछि चर्च, लामाचौर चर्च?
हजुर 75
1975मा
म 75मा त्यहाँ पुगेँ। 75देखि त्यहाँ बसेको अनि अहिलेसम्म पनि त्यहाँ बसेँ। तर अब बुढा भयो, अहिले म के भन्ने पेन्सनमा छु भन्नु पऱ्यो अहिले। अनि त्यहाँ एउटा छ, यो कहिले हो, यो राणा शासन गएर पञ्चायतको, यो पञ्चायत गएको कति वर्ष भयो, कुन चाहिँ सालमा पञ्चायत गएको थाहा छ कि तपाईँलाई? म सधैँ बिहान जस्तो प्रार्थनामा जाँदै थिएँ, म तल बस्थेँ,
होइन, यस्तो होला, 46 सालमा, 46 साल
प्रार्थनामा जाँदै थिएँ, प्रार्थनामा यसो
राणा गएको साथमा
पञ्चायत गएको चाहिँ 46मा।
त्यो जागेको रहेछ, त्यो मान्छेहरू चाहिँ भूतात्मा पस्या रहेछ, त्यो मान्छेहरूलाई जागेको रहेछ।
को मान्छे?
पोलिटिक्स मान्छेहरू के,
ए
राजनीतिक।
राजनीति मान्छेहरू के, पञ्चायतलाई भङ्ग गर्ने मान्छेहरूको
हो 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 हो, प्रजातन्त्रवादीहरू।
अनि प्रजातन्त्रवादीहरू, कङ्ग्रेस भन्छ नि हामी, हो कि। अनि कङ्ग्रेसहरू यसो आयो, बाजे आयो, बाजे आयो, बाजे आयो, गुरु आयो, मलाई रहेछ गुरु आयो। एउटा जवान केटालाई छ्याप्प मलाई यहाँ पक्र्यो। अरू केटाहरूले जहाँ पाए त्यो हिर्काउनु थाले, अब यसो हिर्काउनु थाले। अनि बाहुन छेत्रीले यो के अरे मुसो लगाइदियो, कालो मुसो,
कालो मुसो। ओहो,
सेतो कपालमा कालो मुसो, ए लामाचौरमा त्यहाँ त्यो उसमा के चोकमै,
त्यो लामाचौरमै कुन ठाउँमा? त्यो कुन ठाउँमा? त्यो चोकमै, अहिले बनेको नयाँ चोकमै।
नयाँ चोकमै केही पनि भयो। मैले त्यति बेला केलाई सम्झेँ, स्टेफनसलाई सम्झेँ, ढुङ्गाले हानेको स्टेफनस। अब त्यत्रो अब 25 कति झन्डै 50-60 जना मान्छेहरू जम्मा भएर हल्ला गर्न थाले। पारीबाट एउटा नानी दगुर्दै आयो, दाइले किन यस्तो गर्नुभएको तपाईँहरूले? जुनकिरीलाई थाहा छ, जुनकिरी अहिले सामाजिक होम बनाउँछ। त्यहाँदेखि आयो, किन यस्तो गर्नुभएको? एउटा केटा, तपाईँको को पर्छ, तपाईँ बिचमा आएर किन कराएको भन्छ है।
अँ
त्यो हाम्रै स्टुडेन्टले, मैले पढाएको स्टुडेन्ट क्रिस्चियन हो, त्यो बहिनी त क्रिस्चियन हो नि बिचरा, त्यहाँको पुरानो बहिनी हो नि, अहिले यो के समरिटन होम चलाउँदैछ त्यहाँ।
ए ए ए क्वेसन।
हो प्रभु भनेखेर ठ्याक्कै एउटा ट्याक्सी पनि छेउमा आएर बस्यो।
अनि त्यसपछि
दाइ तपाईँ आउनुहोस् त, अब ट्याक्सीमा जान्छ, यहाँ बसेर केही फाइदा छैन, अब हो हल्ला मात्र हुन्छ, तपाईँ फाइदा छैन। त्यहाँदेखि त्यो नानीले मलाई ट्याक्सीमा चढाएर तल घर पठायो, हाम्रो घर तल पठायो। अनि त्यहाँबाट अर्को दिनदेखि त आज मलाई त्यो जसले मलाई टिका लगायो नि, सिन्दुर लगायो नि, त्यो मान्छेलाई कालो मुसो लगायो नि, त्यो मान्छेलाई भोलि त जुत्ताको माला।
कालो मुसो किन बुवा?
किन भन्नु त उनीहरू आपसमा झगडा पर्ने, अनि त्यो झगडा हामीलाई पोखाउने,
ए ए अँ
तिनीहरू आफू गुटबन्धनहरू तिनीहरू पर्ने। त्यति बेला क्या कङ्ग्रेस पनि थियो, पञ्चायत सिस्टम थियो, राणा सिस्टम थियो, तिनीहरू आपसमा लड्ने अनि दुःख चाहिँ हामीलाई दिने ल्याएर। अनि पछि
उनीहरू आपसमा झगडा गरेर त भोलिपल्ट त जुत्ताको माला।
त्यस मौकामा पनि मलाई सबै रिस चाहिँ मलाई पोखाएको के, क्रिस्चियन धर्मलाई पोखाएको के। उनीहरू आपसमा मिल्दैन नि, जस्तो नमिल्नेहरूले नमिल्दोहरूले क्रिस्चियनलाई पक्राउँदो रहेछ। त्यसरी यो गुरुलाई चाहिँ आज टिका लगाइदिनुपर्छ। म त्यहाँ मुखसुख धोएर घरमा नजाने, त्यो हल्ला भयो साह्रै जग्गा हल्ला। 1 महिना 2 महिना 3 महिना बन्द भयो हाम्रो चर्च। बनाउँदैछौँ हामीले, फाटकहरू जलाएर बिजोग।
ए
केही महिना बन्द गरेर हामी बाहिर चलायौँ सेवा। सेवा चलाइसकेपछि प्रभुले अर्को बाटो देखाइदिनु भयो। त्यति बेला भक्त सर उता अमेरिका पढ्नु जाने, राजु यता कता जाने अरे, इङ्ल्यान्ड पढ्न जाने अरे, कोही पनि छैन।
तपाईँ एक्लै?
हामी त्यसै त्यहाँको भाइ बहिनीहरूसँग मिलेर, मिसनरीहरूसँग मिलेर मिसनरीको घरमा यसरी राख्यो, क्लासेसहरू राख्यो। अनि त्यो चर्च सुरु बनाइसकेपछि प्रार्थना वर्गीश्वरलाई चिन्नुहुन्छ? वर्गीश्वर टिकापुरको वर्गीश्वर त्यहाँ आयो।
चिन्छु, हजुर चिन्छु। टिकापुरमा स्कुल खोल्ने।
हामी वर्गीश्वर जुन के अरे म भइकन त्यो चर्चलाई, त्यो बिल्डिङलाई, जग्गा जमिन धन सम्पत्ति जम्मै अब हाम्रो केही पनि छैन के अरे, हामीले राखेर पनि साध्य छैन, प्रभुको हातमा सुम्प्यौँ। अनि यो तपाईँको मन्दिर हो, तपाईँले यसलाई स्याहार गर्नुहोस्। अनि यहाँ जो जति आउँछ भाइ बहिनीहरू, तपाईँले रक्षक भइकन तपाईँले सम्हाल्नुहोस् भन्नु। हामी आफै सम्हाल्नु गाह्रो पऱ्यो अब केही समयको लागि। 3 महिनापछि फेरि प्रभुले हामीलाई मौका दिनुभयो, त्यो चर्च बनाउने मौका दिनुभयो। अनि के अरे प्रचार गर्ने मौका दिनुभयो चर्चभित्र। अनि अहिलेसम्म प्रभुले काम गरिराख्नु भएको छ। त्यसरी भयो लामा चर्च।
लामाचौर चर्चमा
अनि 3वटा दर्शन प्रभु मलाई दिएको। पहिलो दर्शन, प्रभु यहाँको छोराछोरीले पढ्ने मौका पाओस्। पहिला म आफैले टिकट बनाएर टिकट बेचेर पैसा उठाएको स्कलरसिप केटाकेटीहरूको लागि। दोस्रो दर्शन, यो घरमा यो ठाउँमा एउटा बुढाबुढीहरूको लागि जग्गा पाउनुपर्छ, परदेशीहरूको लागि बस्ने ठाउँ एउटा हुनुपर्छ, त्यो पनि पायो। तेस्रो दर्शन, अहिले राजुले जुन चाहिँ काम गर्दैछ, के अरे असल छिमेकी, असल छिमेकी को भनेर साबन्तीले सोद्धाखेरि असल छिमेकी थियो जसले घाउहरू चोटपटक लागेको मरेका मानिसलाई सहायता गर्ने असल छिमेकी चाहिन्छ भने त्यो एउटा पाठ, त्यो दर्शन मैले पाएँ। अनि त्यसपछि त्यो पनि पुरा भयो है।
पुरा भयो सबै।
ल सबै चिज पुरा हुँदा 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 अब त मलाई त हलुको लागेको छ। सबै जवान जवानहरूले गर्दैछ, अचम्म लाग्यो।
तपाईँको इच्छा पुरा भयो, इच्छा पुरा भयो।
अब सब इच्छा पुरा भएछ।
के गर्न बाँकी छ अब? अझै छन्?
अनि अस्ति के अरे मिरिक बाइबल स्कुलमा बाइबलमा लेखेको छ, धन अनि सम्पत्ति भन्दाखेरि असल नामको वास्ता गर है कसैले।
नाउँ रोज
अनि मिरिक बाइबल स्कुलबाट 60 कि 40 वर्षको उत्सव मनाउँदो रहेछ नि, के भन्छ त्यसलाई, अनि गोल्डन जुब्लीमा
गोल्डन जुब्ली एनिभर्सरी।
एउटा रेभरेन्टको एउटा साल ओढाइदियो, सर्टिफिकेट दियो हातमा है। पास्टर रेभरेन्ट अतन छिरिङ फिपन 60 वर्षपछि 60 वर्षसम्म उहाँले प्रभुको काम गर्नुभयो। यो सर्टिफिकेट लिएर जानुहोस्, हामी केही पनि दिन सक्दैनौँ, प्रार्थनामा हामी तपाईँलाई प्रभुको हातमा सुम्पिदिन्छौँ। अनि ब्याच पाएँ। ब्याचमा वचन, विश्वास, अनुग्रह। वचन प्रभु गर्ने, विश्वास वचनमा गर्ने, अनि वचनद्वाराको जीवन चाहिँ प्रभु आफैले चलाउने। अनि म अहिलेसम्म केही पनि कसैले मलाई एक पैसा पनि दिएको छैन, आफ्नै विश्वासमा जिउने हो। यताबाट आउने पनि छैन, त्यताबाट आउने पनि छैन, कहीँबाट आउने पनि छैन, विश्वासमा मात्र जिउने हो। वचन, विश्वास, अनुग्रहको जीवन। यति प्रशस्त अनुग्रहको जीवन राख्ने ठाउँ छैन अब।